साथीहरू, फेरि पनि म उपस्थित भइसकेको छु क्रिकेट सम्बन्धी नयाँ नयाँ खबर लिएर। क्रिकेट मनपर्छ भने एउटा लाइक र कमेन्ट अवश्य गर्नुहोला। भिडियो अन्त्यसम्म पनि हेर्नुहोला। अब कुरा गरौँ विश्वकप वार्मअप म्याचको विषयमा। आइसिसीले वार्मअप म्याचको तालिका सार्वजनिक गरेको छ। नेपालले पहिलो अभ्यास खेल क्यानाडा विरुद्ध 27 मेमा खेल्नेछ। त्यस्तै दोस्रो वार्मअप खेल 30 मेमा युएसए विरुद्ध खेल्नेछ। दुवै खेल नेपालले युएसएको डालसमा खेल्नेछ। खेल ग्रान्ड प्रियरी क्रिकेट स्टेडियममा हुनेछ। एसोसिएट राष्ट्रहरूबाट छनौट नेपाललाई टेस्ट मान्यता राष्ट्रहरूसँगको तयारीको अभ्यासबाट भने आइसिसीले वञ्चित गरेको छ। नेपाल विश्वकपको समूह डीमा रहेको छ। उक्त समूहमा नेदरल्यान्ड, साउथ अफ्रिका, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। यस समूहलाई ग्रुप अफ डेथ पनि भनिएको छ। नेपाललाई नतिजा उल्टाउन सक्ने टिमको रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत विश्लेषण गरिरहेका छन् क्रिकेट महारथीहरूले। नेपाल अहिले पनि अभ्यासमा व्यस्त छ। केही दिनअघि वेस्ट इन्डिज ए विरुद्ध 5 टी20 सम्मिलित सिरिज खेल्यो, जसमा सिरिज वेस्ट इन्डिज एले 3-2 ले जित्यो। तर नेपालको खेलको प्रदर्शन भने तारिफ योग्य नै थियो। अहिले पनि नेपाली टोली वेस्ट इन्डिजमा अभ्यास गरिरहेको छ। नेपालले विन्डवार्ड भोल्क्यानोज विरुद्ध 2 खेलमा जित हासिल पनि गरिसकेको छ। विशाल लक्ष्यको पनि चेज गरेको छ र टार्गेट डिफेन्ड पनि गरेको छ। त्यस्तै अर्को खुसीको खबर पनि छ। सन्दिप लामिछानेले सफाई पाएसँगै क्यानले निलम्बन फुकुवा पनि गर्यो। त्यस्तै अर्को खुसीको खबर पनि छ। सन्दिप लामिछानेले सफाई पाएसँगै क्यानले निलम्बन फुकुवा पनि गर्यो र टिम स्क्वाडमा समावेश गर्नको लागि आइसिसीलाई पत्राचार समेत गर्यो। प्रतिक्रिया समेत सकारात्मक आएको र छिट्टै फिटनेस टेस्ट पश्चात सन्दिप युएसए प्रस्थान गर्नेछन्। यस विश्वकपमा छनौट हुँदा सन्दिप लामिछानेको भूमिका अहम थियो। आशा गरौँ यस विश्वकपमा पनि उनी खरो उत्रनेछन्। आगामी जुन 2 देखि टी20 क्रिकेट वर्ल्ड कप 2024 सुरु हुँदैछ र नेपालले आफ्नो पहिलो खेल जुन 4 मा नेदरल्यान्ड विरुद्ध खेल्नेछ। नेपाली क्रिकेट टिमलाई शुभकामना। तपाईलाई पनि भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोस् है त।